दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। हाम्रो नियमित संवाद अन्तर्गत आज हुनुहुन्छ हाम्रा अतिथि मुरलीमोहन काफ्ले। धेरै पहिचान भएको व्यक्तित्व, पत्रकार कुनै बेला, खास गरी शिक्षक पनि फेरि अब यो समाज बदल्नका लागि, स्तर उन्नतिका लागि खट्ने शिक्षक, पत्रकार भएन विभिन्न सामाजिक रेड क्रस, शहर निर्माण संस्था लगायत धेरै ठाउँमा आबद्धता, बोर्डिङको फेरि संस्थापक, उहाँका धेरै ठाउँमा आबद्धता देखिन्छन् र पनि मूलतः उहाँ चाहिँ निवृत्ति भरण चाहिँ उपभोग गर्ने शिक्षक हुनुहुन्छ। मुरली सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद बाबुराम सर, आज मलाई यहाँ तपाईँको टेलिभिजनमा बोलाउनु भयो, यसको लागि तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु।
मैले सुरु गरेँ यसरी, यहाँ चाहिँ 27-28 सालतिर एसएलसी गरेको मान्छे हुनुभयो। किन एकताका मान्छेहरू चाहिँ लोकसेवातिर जाने नगरिकन सहर जाने पढ्ने र गाउँमा गएर टिचर बन्ने आयो नि, यो किन त्यस्तो भयो होला?
सर धन्यवाद। म सरले चाहिँ 27-28 मा भन्नुभयो, म 2025 सालको माघ महिनामा मैले एसएलसी परीक्षा दिएको हो र 26 सालको जेठमा हाम्रो रिजल्ट भयो र त्यसपछि आइए पास गरेपछि म 2028 साल पुस 15 गतेदेखि यो खैरेनी हाई स्कुलमा निम्न माध्यमिक शिक्षकको रूपमा मैले त्यहाँ सेवा प्रवेश गरेँ। र त्यो बेलामा हामीहरूमा एउटा राजनीतिक अलिकति चेतना चाहिँ नि पढ्ने कालमा नै कलेजबाट चाहिँ नि अभिवृद्धि भइसकेको हुनाले यो सरकारी जागिरतिर गएपछि जनताको बिचमा जान पाइँदैन, विद्यार्थीहरूलाई एउटा राजनीतिक चेतना दिन पनि पाइँदैन, गाउँले जनताहरूको बिचमा गएर अलिकति राजनीतिक चेतना र सङ्गठन निर्माण गर्न सकिँदैन।
अर्थात् पञ्चायती इतर राजनीति गर्न मन लाग्थ्यो।
पञ्चायती त त्यसमा पनि विशेष गरेर म त्यस बेलाको चाहिँ नि एउटा वामपन्थी राजनीति र अझ चाहिँ नि भन्दा एउटा कम्युनिस्ट पार्टीहरूसँग चाहिँ नि नजिक भइसकेको चाहिँ नि अवस्था भएको हुनाले हामी कम्युनिस्टहरूले जनताको बिचमा गएर बढी से बढी किसानहरूलाई, मजदुरहरूलाई, निम्न वर्गका मान्छेहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई र अन्य तबकाका मान्छेहरूलाई सङ्गठन गरेर एउटा चाहिँ नि कम्युनिस्ट पार्टीमा चाहिँ नि आबद्ध गराउने एउटा महान लक्ष्यका साथ यो शिक्षण पेसा चाहिँ नि हामीले त्यो बेलामा चाहिँ नि अवलम्बन गर्ने एउटा अभियानै थियो, जुन अभियान अन्तर्गत म पनि त्यसमा चाहिँ नि प्रवेश गरेर यसरी चाहिँ लागेको हो।
यहाँसँग अहिले राजनीतिक बारे अहिले पछि कुरा गरौँला। अब यो यहाँले खास गरी अब खैरेनी माविमा पढाउनु भयो, त्यसपछि राधा मा.वि जामुने आउनुभयो। राधा मा.वि त न्यून माध्यमिक थियो 37 सालसम्म।
हजुर।
यो 38 सालमा यसको स्तर उन्नति गर्ने सवालमा यहाँहरूले के कसरी एउटा क्या विचार निर्माण गर्न पर्यो होइन? एउटा संस्थाको अभिवृद्धि गर्न छ भने त स्रोत चाहियो, स्रोत पनि वैचारिक स्रोत चाहियो, आर्थिक स्रोत चाहियो, विद्यार्थी चाहियो, भौतिक समृद्धि पनि चाहियो। यो कसरी तालमेल मिलाएर चाहिँ यहाँले चाहिँ त्यो त्यहाँको प्रधानाध्यापक भएर स्तर उन्नतिमा चाहिँ यहाँले सफलता पाउनुभयो कसरी?
सरले बडा चाहिँ नि अब राम्रो र गम्भीर प्रश्न उठाउनुभयो। म 2028 सालदेखि सुरु गरेर 38 सालसम्मको बिचमा मैले दुई तीनवटा हाई स्कुलहरूमा सेवा गरिसकेको थिएँ। 28-29 सालमा म खैरेनी हाई स्कुलमा अध्यापन गरेँ। त्यसपछि 2030 साल पुसदेखि हाम्रो तनहुँमा यो राष्ट्रिय शिक्षा पद्धतिको योजना, जसलाई नयाँ शिक्षा पनि भनिन्थ्यो, त्यो अन्तर्गत हाम्रो शिक्षा प्रणाली गयो र खैरेनी हाई स्कुलबाट मलाई यो मेन हाई स्कुल थर्पुमा स्थानान्तरण गरियो। त्यहाँ आएर म 2 वर्ष सेवा गरेँ। 2032 सालमा मैले बिए पास गरिसकेपछि माध्यमिक शिक्षकको रूपमा बढुवा गरेर जिल्ला शिक्षा कार्यालयले मलाई गाउँ फर्क माध्यमिक विद्यालय ढोरफिर्दीमा सरुवा पठायो।
त्यो बेला हेड टिचर को हुनुहुन्थ्यो? के घनश्याम हुनुहुन्थ्यो?
मेरो चाहिँ नि हाई स्कुलमा त्यो ढोरफिर्दीमा जाँदाखेरि घनश्याम घिमिरे सर मेरो चाहिँ नि प्रधान अध्यापक हुनुहुन्थ्यो। उहाँको अन्डरमा बसेर मैले 32 सालदेखि 38 सालको धन्य धन्य मध्य अवधिसम्म चाहिँ नि त्यहाँ माध्यमिक शिक्षकको रूपमा काम गरेँ। र 2038 सालमा 38 सालको चाहिँ नि पुसदेखि, जुन बेलामा चाहिँ नि पुसदेखि चाहिँ नि शैक्षिक सत्र प्रारम्भ हुन्थ्यो, 2038 सालको पुसदेखि म यो राधामावि जामुनेमा प्रधान अध्यापकको रूपमा त्यहाँबाट काज सरुवा मेरो लियन पद ढोर फिर्दीकै गाउँफर्क माध्यमिक विद्यालयमा राखेर म काजमा राधा मा.वि जामुनेमा प्रधान अध्यापकको रूपमा आएँ। र अब मलाई चाहिँ नि हिजो शिक्षकको रूपमा काम गर्दा र प्रधान अध्यापकको रूपमा काम गर्दाका भिन्नताहरू र चाहिँ एउटा चुनौतीहरू फरक हुने अनुभव र अनुभूति मैले चाहिँ त्यहाँ गर्ने एउटा अवसर पाएँ। ज्यादै गाह्रो काम हो यो चाहिँ प्रस्तावित स्कुल चलाउने, सञ्चालन गर्ने। अघि यहाँले भने जस्तै एकातिर शैक्षिक स्तरको कुराहरू हुन्थ्यो, अर्कोतिर भौतिक सुविधाहरू कसरी अभिवृद्धि गर्ने भन्ने चाहिँ नि समस्याहरू हुन्थ्यो, अर्कोतिर त्यो चाहिँ नि एउटा विद्यार्थीहरू कसरी जुटाउने, जबकि मेरो स्कुल जामुनेमा यस्तो ठाउँमा थियो कि पश्चिमपट्टि तनहुँकै एउटा पुरानो स्कुल मिन माध्यमिक विद्यालय थियो, पूर्वपट्टि दमौलीमा चाहिँ नि निर्मल हाई स्कुल जुन चाहिँ नि एउटा स्थापित स्कुल थियो। यस्ता दुईटा हाई स्कुलहरूको बीचमा प्रस्तावित स्कुल सञ्चालन गर्नु ज्यादै एउटा चाहिँ नि चुनौती र कठिन चाहिँ नि काम थियो। तैपनि त्यस बेलाका चाहिँ नि हाम्रो अब पञ्चायती व्यवस्थामा अब गाउँ पञ्चायत भन्ने थियो। गाउँ पञ्चायतको प्रधान पञ्च जसलाई म अब अहिले उहाँ दिवंगत भइसक्नु भएको छ, म स्मरण गर्न चाहन्छु, विश्वनाथ काफले, उहाँको सहयोग र त्यस बेलाका चाहिँ नि मेरो गाउँका चाहिँ नि अब शिक्षाप्रेमी महानुभावहरू जसलाई म यो सन्दर्भमा स्मरण पनि गर्छु, विशेष गरेर मेरो अध्यक्ष हुनुहुन्थ्यो दण्डबहादुर अधिकारी, अनि त्यसपछि गएर वडा अध्यक्ष हुनुहुन्थ्यो लेफ्टिनेन्ट कृष्णबहादुर राणाभाट, अनि त्यसपछि गएर पूर्व एउटा चाहिँ नि प्रधान पञ्च हुनुहुन्थ्यो स्वर्गीय शालिग्राम घिमिरे, स्वर्गीय तीर्थबहादुर अधिकारी, उहाँहरू जस्ता चाहिँ नि शिक्षा प्रेमीको चाहिँ नि एउटा सहयोग सद्भावबाट मैले चाहिँ नि त्यो स्कुल सहज रूपबाट चाहिँ नि सञ्चालन गर्ने एउटा वातावरण चाहिँ नि बनाएँ। र यस बेलामा म उहाँहरूप्रति चाहिँ नि एउटा उहाँहरूप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। साथसाथै त्यो बेलाको राष्ट्रिय पञ्चायतका सदस्यहरू अहिले दिवंगत भइसक्नु भएको छ, श्रीभद्र शर्मा, नरबहादुर गुरुङ, उहाँ
त्यो बेला भूगोल भन्ने हुन्थ्यो कि सिङ्गो सिङ्गो जिल्लाका लागि दुवैजना हुन्थ्यो।
सिङ्गो जिल्ला हरेक हाम्रो तनहुँबाट चाहिँ दुईजना राष्ट्रिय पञ्चायत सदस्यहरू चुनिनुहुन्थ्यो प्रत्यक्ष रूपबाट, र श्रीभद्र शर्मा र चाहिँ नि नरबहादुर गुरुङ, उहाँहरूले पनि हाम्रो चाहिँ नि स्कुलको लागि ठुलो सहयोग गर्नुभएको हो। र सँगसँगै जिल्ला पञ्चायतको सभापति हुनुहुन्थ्यो विष्णुवीर आले, उहाँ अहिले काठमाडौँतिर बस्नुहुन्छ सायद, उहाँहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको हो। यसरी सबै त्यस बेलाका चाहिँ नि राजनीतिक व्यक्तिहरूको चाहिँ नि एउटा सहयोग, सद्भाव र स्थानीय अभिभावकहरू, स्थानीय चाहिँ नि तहका शिक्षाप्रेमी महानुभावहरूको सहयोग सद्भावबाट मैले चाहिँ नि यसलाई राम्रोसँग चाहिँ नि अगाडि बढाउन सकेँ, जसले गर्दा शैक्षिक रूपबाट पनि यो विद्यार्थीहरूको सङ्ख्या हाम्रोमा चाहिँ नि राम्रो चाहिँ नि जम्मा भयो। साथसाथै चाहिँ नि भौतिक पक्षमा पनि अब हामीसँग त्यस बेलामा चाहिँ नि तीनवटा टिनले छाएका, अहिले जस्तो ढलानको सिस्टम थिएन, तीनवटा चाहिँ नि टिनले छाएका चाहिँ नि भवनहरू थिए, जहाँ चाहिँ नि 20-22वटा कोठाहरू थिए र पानीको, टोयलेटको, बत्तीको सबै चाहिँ नि सुविधाहरू थियो। यसरी चाहिँ नि हामीले स्कुल चाहिँ नि राम्रोसँग चाहिँ चलाउने एउटा अवसर पायौँ, जसको कारणले तीव्र प्रतिस्पर्धाका बावजुद पनि धेरै प्रस्तावित हाई स्कुलहरू थिए तनहुँमा, ती तीव्र चाहिँ प्रतिस्पर्धा थियो तिनीहरूको बिचमा। यति हुँदाहुँदै पनि हाम्रो हाई स्कुलले 2042 सालमा स्थायी स्वीकृतिको चाहिँ नि एउटा
मौका पायो।
मौका चाहिँ नि पायो र यसरी चाहिँ नि हाम्रो हाई स्कुल स्थायी भयो।
यहाँले त्यो जरुर होइन, त्यो स्कुलको स्तर वृद्धि भन्ने बित्तिकै त्यो कोलमा खुट्टो हाल्ने भन्छ नि बुढापाकाहरू, जानेन भने त्यो कोलमा खुट्टो हाले जस्तै हो।
हजुर हजुर, हो।
त त्यो बेलामा के के कुराहरू अप्ठ्यारो थिए तपाईँहरूलाई? यो कम्युनिस्ट राजनीति गर्यो भनेर चाहिँ अब खास गरी जिल्ला प्रशासनले त्यस्तो निगरानीमा राख्थ्यो कि राख्दैन थियो?
तपाईँलाई म एउटा महत्त्वपूर्ण घटना चाहिँ यो बारेमा चाहिँ सुनाउन चाहन्छु।
किनभने राजनीतिक रूपमा तपाईँ चाहिँ वामपन्थी हो।
त्यस बेलामा अञ्चलाधीशको व्यवस्था थियो। हाम्रो गण्डकी अञ्चलाधीशमा खड्गबहादुर जीसी भन्ने हुनुहुन्थ्यो।
जीसी
हामी कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने मान्छे, उहाँ पूर्व कम्युनिस्ट भए पनि कम्युनिस्टहरूलाई दबाउनको लागि यहाँ ल्याइएको भन्ने एउटा चाहिँ नि त्यो बाहिर चाहिँ नि माहौल त्यस्तो थियो। र पवित्रा मावि थियो नाहालामा,
त्यही भएर होला मुक्तिनाथ खनाल धेरै धेरै गिरफ्तार गरियो नि, त्यही भएर होइन।
त्यही हो, पवित्रा माविमा विशेष गरेर चाहिँ नि त्यहाँ हाम्रो दुर्गा श्रेष्ठको चाहिँ नि एउटा पक्षमा त्यो पवित्रा मावि थियो। र
दुर्गा भन्नाले राप्रपाको नेता,
बाइचान्स चाहिँ नि जिल्ला पञ्चायतको सभापति विष्णुवीर आले, उहाँ चाहिँ नि अलिकति पञ्चायत इतर व्यक्तित्व, विशेष गरेर उहाँ काङ्ग्रेसी राजनीतिसँग चाहिँ नि आबद्ध भएको हुनाले उहाँको समर्थन दुर्गा श्रेष्ठलाई भन्दा हाम्रो चाहिँ नि स्कुलप्रति ओहो यिनीहरू पनि कम्युनिस्ट भए पनि आखिरमा व्यवस्था विरोधी त हुन्, मैले त यसलाई चाहिँ नि समर्थन गर्नुपर्छ भन्ने एउटा पक्ष। अर्को पक्ष भौतिक रूपबाट, शैक्षिक रूपबाट, आर्थिक रूपबाट पवित्र मावि भन्दा हामी चाहिँ नि धेरै बलिया पनि थियौँ। त्यसैले गर्दा हामीलाई चाहिँ नि जिल्ला शिक्षा समितिले सिफारिस गरेर 1 नम्बरमा पठायो। अनि दुर्गा श्रेष्ठले सोझै चाहिँ नि अञ्चलाधीश मार्फत प्रधानमन्त्रीमा उहाँले चाहिँ नि उजुर पुर्याउनु भएछ। कहाँ चाहिँ नि अब यो कम्युनिस्ट उत्पादन गर्ने चाहिँ नि स्कुललाई चाहिँ नि स्थायी स्वीकृति दिने, जिल्ला पञ्चायतले त, जिल्ला शिक्षा समितिले त यसरी चाहिँ नि त्यो स्कुललाई राधा माविलाई चाहिँ नि 1 नम्बरमा चाहिँ नि पठायो सिफारिस गरेर, यसमा मेरो चाहिँ नि तीव्र विरोध छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर उहाँ पुगेछ कुरो। त्यसपछि मैले त्यो बेलामा राष्ट्रिय पञ्चायतको सदस्य नरबहादुर गुरुङ हुनुहुन्थ्यो, हाम्रो विश्वनाथ काफले चाहिँ नि प्रधान पञ्च हुनुहुन्थ्यो। हामी सबै चाहिँ नि त्यो स्कुललाई स्थायी गराउने पक्षमा भएको हुनाले नरबहादुर गुरुङले जुन बेलामा लोकेन्द्र बहादुर चन्द चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो, रणधीर सुब्बा शिक्षा मन्त्री हुनुहुन्थ्यो, नरबहादुर गुरुङले मेरो व्यक्तिगत रूपबाट उहाँ चाहिँ नि मितबा पनि चाहिनु पर्ने भएको हुनाले ल तेरो चाहिँ नि त्यो स्कुलले गरेको चाहिँ नि माइनेट, सञ्चालक समितिको माइनेट बुक सब चाहिँ नि लिएर सञ्चालक समितिको अध्यक्ष लगायत सदस्यहरू र प्रधान पञ्च विश्वनाथलाई लिएर चाहिँ नि काठमाडौँ आउनु भनेर मलाई खबर पठाउनु भयो।
शिक्षा मन्त्री। ए
र मैले सबैलाई लिएर काठमाडौँ गएँ र सरासर चाहिँ नि हामीलाई त्यो बेलाको चाहिँ नि माननीय नरबहादुर गुरुङले प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको चाहिँ नि कार्यालयमा सिंहदरबारमा लिएर जानुभयो। र उहाँले यसलाई यिनीहरूलाई चाहिँ नि कम्युनिस्टको चाहिँ नि आरोप लागेको छ, यी सबै मेरो चाहिँ नि जिल्लाका मान्छेहरू हुन्, मेरा चाहिँ नि आफन्तहरू मात्रै नभइकन यिनीहरू मेरा चाहिँ नि मतदाता पनि हुन्।
मेरा आफन्त हुन्,
यो प्रधान, उहाँ प्रधान पञ्च हुनुहुन्छ, उहाँ चाहिँ नि अब दण्डबहादुर अधिकारीजी चाहिँ नि यो सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ वडा अध्यक्ष हो लेफ्टिनेन्ट कृष्णबहादुर राणाभाट, अरू अरू सदस्यहरू छन्। यस्ता प्रौढ मान्छेहरूले सञ्चालन गरेको स्कुल हो यो र हेडमास्टर चाहिँ नि यो हो र यसको चाहिँ नि जिम्मेवारी म लिन्छु। यदि यो स्कुलले स्थायी स्वीकृति यत्रो तलबाट चाहिँ नि सिफारिस भएर आउँदा पनि यसले चाहिँ नि स्थायी स्वीकृति पाउँदैन भने म यो टोपी तपाईँको चाहिँ नि टेबलमा राखेँ, म यसले चाहिँ स्थायी स्वीकृति नपाएसम्म टोपी नै लाउँदिनँ भनेर नरबहादुर गुरुङले चाहिँ नि त्यत्रो एउटा चाहिँ नि त्यहाँ हामीलाई अडान लिएर कुरा राखिसकेपछि अनि लोकेन्द्र बहादुर चन्द जो प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई त पहिला चाहिँ नि निकै डर पनि लागिरहेको थियो, ओहो मलाई आज चाहिँ नि यहाँ त ठुलो चाहिँ नि एउटा केरकार आदि इत्यादि हुन्छ होला भन्ने लागेको थियो।
अडान लिएर कुरा राखे।
तर लोकेन्द्र बहादुर चन्दलाई मैले यस्तो एउटा सोभर व्यक्तित्व, शान्तिमय मान्छे, जेन्टल मान्छे, भलाद्मी मान्छे देखेँ कि उहाँले केही भन्नु भएन।
जेन्टल मान्छे हो नि,
सिर्फ के भन्नुभयो भन्दा हाम्रो राष्ट्रिय पञ्च माननीय चाहिँ नरबहादुर गुरुङजीले यत्रो एउटा चाहिँ जिम्मा लिइसकेपछि यो स्कुललाई चाहिँ नि मैले दायाँ बायाँ गर्न चाहिँ नि मिल्दैन र म अहिले भर्खरै चाहिँ नि शिक्षा मन्त्रीलाई चाहिँ नि बोलाउँछु र क्षेत्रीय शिक्षा निर्देशनालयलाई त्यहाँबाट त्यो सिफारिसमा जो छ एक नम्बरमा त्यसलाई चाहिँ नि स्वीकृति पत्र दिनु भनेर चाहिँ नि भन्छु, तपाईँहरू यहीँ बसिरहनुहोस् भनेर उहाँले फोन लगाएर शिक्षा मन्त्री रणधीर सुब्बालाई बोलाउनु भयो र उहाँले भन्नुभयो यो केसले चाहिँ नि उहाँहरू आउनु भएको रहेछ, उहाँहरूको स्कुल चाहिँ नि एक नम्बरमा सिफारिस भएर आएछ, तर चाहिँ नि प्रशासनले अलिकति चाहिँ नि अवरोध खडा गरे हुनाले उहाँहरू चाहिँ नि आउनु भएको छ। मान्य नरबहादुर गुरुङले चाहिँ नि एउटा चाहिँ नि जिम्मेवारी चाहिँ नि लिइसकेपछि हामीले दायाँ बायाँ गर्नु हुँदैन। त्यसो भएको हुनाले उहाँको स्कुललाई, उहाँहरूको स्कुललाई राधा मा.वि जामुने तनहुँकोलाई चाहिँ नि यो अनुमति पत्र, स्वीकृति पत्र चाहिँ नि प्रदान गर्ने व्यवस्था चाहिँ नि तपाईँले चाहिँ नि मिलाउनुहोस् भनेर शिक्षा मन्त्री रणधीर सुब्बालाई चाहिँ नि उहाँले अराइसकेपछि अनि उहाँले ल तपाईँहरू चाहिँ नि अब भोलि पोखरा जानुहोस्, म यहाँबाट चाहिँ नि सबै कुराहरू चाहिँ नि मिलाएर पठाउँछु, भोलि चाहिँ नि तपाईँले चाहिँ नि स्थायी स्वीकृतिको पत्र प्राप्त गर्नुहुन्छ भनेर चाहिँ नि आश्वासन दिएपछि हामी बाहिर हर्ष विभोर खुसी साथ चाहिँ नि बाहिर निक्लियौँ र म नाइट बस चल्ने जमाना थियो त्यो बेलामा, नाइट बसबाट तपाईँहरू आउँदै गर्नुहोस्, म चाहिँ नि पोखरा जान्छु भनेर अनि म नाइट बसमा पोखरा गएँ।
हर्ष विभोर भयो होला।
पोखरा गइसकेपछि अनि उहाँहरूलाई चाहिँ नि उहाँ सबै कुरो भइसकेको रहेछ, मलाई चाहिँ नि पत्र दिनुभयो दिउँसो र म पत्र लिएर सरासर दमौली आएँ र लीलाबहादुर भँडेल चाहिँ नि हाम्रो जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो।
शिक्षा अधिकारी
अनि उहाँ चकित पर्नुभयो, ओ कहाँबाट तपाईँले यत्रो तनाव हुँदा हुँदै यत्रो प्रशासनिक अञ्चलाधीश लाग्यो, हाम्रो चाहिँ नि दुर्गाजी लाग्नुभयो, यत्रो हुँदा हुँदै पनि तपाईँहरूले चाहिँ नि स्थायी स्वीकृतिको पत्र ल्याउनु भयो, ल सर तपाईँलाई चाहिँ नि बधाई छ, ल भोज खुवाउनु पर्यो भन्नुभयो। अनि हाम्रो चाहिँ नि प्रेमबहादुरजी चाहिँ नि त्यहाँ ऊ कार्यालय सहयोगी हुनुहुन्थ्यो।
सहयोगी भण्डारी,
अनि उहाँलाई चाहिँ ल प्रेम दाई, त्यो बेला कोकहरूको चलन थियो बढी विशेष गरेर, अनि ल कोक लिएर आउनु भनेर सबैलाई हाम्रो चाहिँ नि शिक्षा कार्यालयका स्टाफ जति सबैलाई
त्यो बेला त कोक खाने भने त मान्छेको स्ट्यान्डर्ड छुट्टै हुन्थ्यो नि।
हो एक एक बोतल चाहिँ नि कोक मैले चाहिँ नि यसरी त्यहाँ चाहिँ नि एउटा खुसियालीको उममा जिल्ला शिक्षा अधिकारी सरले त्यति भनिसकेपछि मैले चाहिँ नि एक एक बोतल कोक सबैलाई वितरण गरेर सामान्य एउटा चाहिँ नि भोजको चाहिँ नि आयोजना पनि गरे हो। त्यस्तो एउटा कठिन मोडबाट त्यो स्कुल 2042 सालमा स्थायी स्वीकृति प्राप्त गर्यो।
यहाँ अब शिक्षाको जगको कुरा गऱ्यो भने पोखरा
creative
creative English boarding खोल्नु भएको छ, संस्थापक हुनुहुन्छ। यहाँ माध्यमिक स्तर उन्नति गर्ने प्रधानाध्यापक हुनुभयो। अनि यो जनप्रिय क्याम्पस पोखराको सिनेटर सभासद त्यो पनि हुँदो रहेछ।
सभासद।
यो मैले तपाईँ यो शिक्षासँगै धेरै जोडिया हुनाले र फेरि वामपन्थी राजनीति चाहिँ 31 सालमा सुरु गरेको कारणले एउटा अङ्ग्रेजीको एउटा वाक्य लिन्छु म यहाँलाई।
हजुर,
कोफी अन्नान जो संयुक्त राष्ट्रसङ्घको महासचिव भन्नुभयो, to educate girls is to reduce poverty, बालिकालाई शिक्षा दिनु भनेको गरिबी घटाउनु हो भन्ने छ नि, यसलाई अलिकति यसो व्याख्या गरिदिउँ न।
पूर्व महासचिव। यो ज्यादै राम्रो चाहिँ नि म्यासेज हो यो। हाम्रो विशेष गरेर हामी जस्ता चाहिँ नि गरिब र चाहिँ नि एउटा अर्धविकसित देशहरूमा जहाँ महिला शिक्षाको चाहिँ नि ज्यादै कम छ भनिन्छ नि, हाम्रो चाहिँ नि पुरानो चाहिँ नि एउटा उखान छ यो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जननी भनिन्छ हामीले, जननी भनेको के हो त भन्दा आमा, त्यो विशेष गरेर महिलाहरूलाई चाहिँ नि इङ्गित गरे हो। र हाम्रो बच्चाहरूको पहिलो गुरु चाहिँ नि आमा हो। उसले बच्चा
अझ यस्तो नि भन्दा अहिले त जन्म दिने चाहिँ जननी हो, खुवाइ पियाइ गर्ने चाहिँ आमा हो।
आमा हो
हाम्रो आमाले नै खुवाइ पियाइ गरेका कारणले हामीले जननीलाई आमा भने हो, तर जननी र आमा भनेको फरक फरक हो भन्ने खालको कुरा त्यस्तो भेटिन्छ क्या।
भने हो। भूमिका फरक फरक चाहिँ नि पनि हुन सक्छ,
जसले पालन पोषण गर्यो त्यो आमा हो, जसले जन्म दियो त्यो चाहिँ जननी हो।
तैपनि हामी पहिलेदेखि नै भन्दै आएको, हामीले सुन्दै आएको, हामीले भोग्दै आएको कुरो के हो भन्दा आमा अथवा जननी जे भने पनि पहिलो चाहिँ नि बालक बालिकाको चाहिँ नि गुरु आमा हो। त्यही आमा हिजो के थियो हुनुहुन्थ्यो त भन्दा बालिका हुनुहुन्थ्यो। बालिकालाई नै हामीले चाहिँ नि शिक्षित बनायौँ भने निश्चित रूपबाट आमा शिक्षित हुनुभयो, जननी शिक्षित हुनुभयो, अनि उहाँले हुर्काएका बच्चाहरू निश्चित रूपबाट के हुन्छन् त भन्दा अलिकति चाहिँ नि शिक्षित भएर निक्लन्छन्। गरिबी उन्मूलनको लागि शिक्षा एउटा चाहिँ नि के हो त भन्दा शिक्षा भनेको त एउटा ज्योति हो, हाम्रो आँखा हो। हाम्रा दुई आँखाले भौतिक चिज देख्छ भने शिक्षा यस्तो आँखा हो, भौतिक मात्र नभइकन सम्पूर्ण कुरोहरू चाहिँ नि शिक्षाले देखाउँछ। त्यसैले बालिका चाहिँ नि शिक्षित भयो भने त ओहो, हामीले हाम्रो चाहिँ नि जीवन स्तरलाई सुधार्न गर्नुपर्छ, जीवनशैली परिवर्तन गर्नुपर्छ, बच्चाहरूलाई चाहिँ नि राम्रोसँग लालन पालन गर्नुपर्छ आदि इत्यादिदेखि लिएर यो बच्चाहरूलाई चाहिँ नि अगाडि बढाउन सकिन्छ। जसले गर्दा यी सबै कुरो चाहिँ आफ्नो जीवनलाई अलिकति राम्रो चलाउनको लागि त आय स्रोत चाहिन्छ, आय स्रोत पनि हामीले चाहिँ नि गर्नुपर्छ है भन्ने कुराहरू यो शिक्षाले चाहिँ नि सिकाउने भएको हुनाले उहाँले यो वाक्य चाहिँ नि प्रयोग गर्नुभएको हो। यो ज्यादै चाहिँ नि हामी जस्तो गरिब मुलुकको लागि, हामी जस्ता पछौटे मुलुकको लागि ज्यादै महत्त्वपूर्ण चाहिँ नि एउटा भनाइ हो भन्ने मलाई चाहिँ लाग्छ।
अथवा यस्तो नि भन्न सकिएला, पढालेखा बाबुका छोराछोरी अनपढ हुन पनि सक्छन्, तर पढालेखा आमाको सन्तति चाहिँ नपढेको हुन सक्दैन, यस्तो पनि भन्छन् नि।
हो, एकदमै सही कुरा
महिलाले शिक्षा दिनु भनेको परिवारलाई शिक्षित बनाउनु हो, यस्तो भन्ने गर्छन् नि।
बनाउनु हो।
र यसलाई यहीँनिर बिट मारेर यहाँसँग के कुरा गर्न मन लाग्यो भन्दाखेरि, अब यहाँ पोखरा बस्नुहुन्छ, यो भन्ज्याङ पत्रिका यो निकै लामो समयले चाहिँ यो पत्रिकाले यहाँतिर सेवा दिएको छ र थापित पत्रिका भयो।
हजुर,
यो भन्ज्याङ पत्रिकाको थोरै पृष्ठभूमि राखिदिनु न, यहाँहरूको लगानी त्यसमा नै छ।
धन्यवाद सर। यो पञ्चायती कालमा प्रेस स्वतन्त्रता अलिकति कुण्ठित भएको अवस्था थियो र भन्ज्याङ जो जसको चाहिँ नि कार्यकारी चाहिँ नि सम्पादक हाम्रो विश्वबन्धु भण्डारी हुनुहुन्छ, उहाँ मेरो चाहिँ नि जमानादेखि 2028-27 सालदेखिको चाहिँ नि मित्र, किनभने हामी दुइटैको एउटा राजनीति चाहिँ नि यो वामपन्थी भएको हुनाले, हामी यतैको मान्छे भएको हुनाले हाम्रो सहकार्य हुँदै जान्थ्यो। र उहाँले पहिला पोखरामा चाहिँ नि यो जनमत सङ्ग्रहको तत्कालपछि साप्ताहिक रूपबाट चाहिँ नि भन्ज्याङ पत्रिका दर्ता गर्नुभयो। जुन बेलामा पत्रिका दर्ता गर्न पनि बडा कठिन थियो।
ती मान्छेको पृष्ठभूमि खोजिन्थ्यो को के हो भनेर
रामचन्द्र पौडेल सुदीको उहाँ चाहिँ नि
त्यो निर्वाचन आयुक्त हुनुभयो।
पछि निर्वाचन आयुक्त हुनुभयो। उहाँ कास्की जिल्लाको चाहिँ नि प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, सिडिओ हुनुहुन्थ्यो।
ए ए ए
हाम्रो विश्वबन्धु भण्डारी उहाँको नाताले चाहिँ नि ज्वाइँ पर्ने, अनि विश्वबन्धु भण्डारीले चाहिँ नि पत्रिका निकाल्ने भनेपछि उहाँलाई चाहिँ नि बडा अप्ठ्यारो पर्यो एकातिर, अर्कोतिर चाहिँ नि होइन आफ्नै अब ज्वाइँले चाहिँ नि पत्रिका निकाल्छु, सहोदर ज्वाइँ होइन तर नाताले ज्वाइँ पर्ने, पत्रिका निकाल्छु म, पत्रिका निकालेर अलिकति चाहिँ नि समाजमा चेतना बढाउँछु, फैलाउँछु भनेपछि उहाँले चाहिँ नि दर्ता गरिदिनु भयो र साप्ताहिक रूपबाट चाहिँ नि त्यो पत्रिका सञ्चालन भयो।
त्यो बेला यहाँको हैसियत के रह्यो? सल्लाहकार
त्यस बेलामा चाहिँ नि मेरो त्यो बेलामा चाहिँ नि त्यो पत्रिकाप्रति एउटा नजिकको साथीको नाताले चाहिँ नि सहयोगीको रूपमा थिएँ म।
र शेषमणि आचार्य त्यसमा हुनुहुन्थ्यो होला।
हामी पछि फेरि हामी चाहिँ नि टिम भयौँ। त्यो साप्ताहिक रूपबाट त्यो पत्रिका कास्कीमा चल्दै थियो। त्यही पत्रिकाको कारणले विश्वबन्धु भण्डारीजी चाहिँ नि अलिकति व्यवस्था विरोधी आर्टिकलहरू त्यहाँ निक्लिए भनेर जेल पनि पर्नुभयो। सुरक्षा कानुन भन्ने थियो त्यो बेलामा, शान्ति सुरक्षा ऐन अन्तर्गत चाहिँ नि उहाँलाई 6 महिना जेल पनि लग्यो, पत्रिकामा व्यवस्था विरोधी कुराहरू लेखे भनेर। पछि यो पत्रिका चाहिँ नि चलाउन सक्ने अवस्था नभएपछि केही समय बन्द पनि भयो। जब चाहिँ नि फेरि बहुदलीय व्यवस्था चाहिँ नि नेपालमा प्रारम्भ भयो, त्यसपछि त्यो पत्रिका कहिलेकाहीँ साप्ताहिक रूपबाट चाहिँ नि निक्लँदै थियो। र विश्वबन्धुजी र चाहिँ मैले सल्लाह गरेँ, होइन हाम्रो तनहुँमा त एउटा पत्रिका पनि छैन, एउटा साप्ताहिक पत्रिका थियो त्यो बेलामा, हाम्रो ऋषि पोखरेलजीले चलाउने के थियो त्यो पत्रिकाको नाम मैले भुलेँ, एउटा साप्ताहिक पत्रिका थियो, ऋषिराम पोखरेल भन्ने सर हुनुहुन्छ यहाँ, उहाँले चाहिँ नि सञ्चालन गर्नुहुन्थ्यो, अरू पत्रिका थिएन।
त्यसो तनहुँ आवाज हो,
तनहुँ आवाज, ठिक भन्नुभयो। अनि दैनिक पत्रिका त छैन यहाँ, अलिकति चाहिँ नि यत्रो एउटा प्रेस स्वतन्त्रताको माहौल छ, संविधानले चाहिँ नि प्रेस स्वतन्त्रता ग्यारेन्टी गरेको अवस्था छ। हामीले सल्लाह गरेर होइन यो भन्ज्याङ पत्रिकालाई स्थानान्तरण गरेर दैनिक रूपबाट चाहिँ नि दमौलीबाट चलाउनु पर्यो र तनहुँको पहिलो दैनिक पत्रिकाको रूपमा हामी चाहिँ नि दर्ज हुनुपर्छ भनेर विशेष गरेर विश्वबन्धुजी र मेरो चाहिँ नि अग्रसरतामा त्यसलाई चाहिँ नि ल्याउने भन्ने हामी दुईजनाको चाहिँ नि सल्लाह पश्चात अनि होइन हाम्रो शेषमणि गुरु चाहिँ नि एउटा साहित्यिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा पनि अलिकति उहाँको चाहिँ नि विज्ञता छ, विद्वता छ, विज्ञता छ, उहाँलाई हामीले यो टिममा चाहिँ नि समावेश गर्नुपर्छ भनेर शेषमणिजीलाई चाहिँ नि कार्यकारी सम्पादकको रूपमा चाहिँ नि हामीले त्यहाँ चाहिँ नि जिम्मेवारी प्रदान गर्यौँ।
यो विद्वता पनि। ए
हामीले एउटा चाहिँ नि कमिटी बनायौँ, म त्यसको चाहिँ नि अध्यक्ष बने त्यो भन्ज्याङ दैनिक पत्रिकाको।
हजुर,
विश्वबन्धुजी चाहिँ नि एउटा संस्थापक सम्पादक बन्नुभयो, शेषमणिजीलाई कार्यकारी सम्पादक बनायौँ। अनि हाम्रो चाहिँ नि दिपेन्द्र आचार्य हुनुहुन्थ्यो, यो भानुभक्तमा चाहिँ नि पढाउनुहुन्थ्यो, उहाँलाई चाहिँ नि सदस्य। अनि त्यसपछि हाम्रो डाक्टर रामराज लम्साल हुनुहुन्थ्यो, उहाँ सदस्य। अनि रघुनाथ पौडेल जो अहिले चाहिँ नि यो शुक्ला गण्डकी एमाले कमिटीको चाहिँ नि अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ नि पनि त्यसको चाहिँ नि सदस्य भएर हामी चाहिँ यतिजनाले त्यो भन्ज्याङ चाहिँ नि आर्थिक रूपबाट पनि हामीले चाहिँ नि त्यहाँ पैसा सङ्कलन गऱ्यौँ र त्यसलाई चाहिँ नि व्यवस्थित रूपबाट तनहुँबाट चाहिँ नि भव्य रूपबाट हामीले चाहिँ नि निकाल्न थाल्यौँ।
ए
हरेक बिहान दमौलीका घर घरमा चाहिँ नि पत्रिका वितरण हुन थाल्यो। सबैले ओहो यो भन्ज्याङ पत्रिका चाहिँ नि दैनिक रूपबाट, कान्तिपुर आउन ढिलो हुन्थ्यो, काठमाडौँबाट हुलाक बसमा आउने चलन थियो त्यो बेलामा। अनि त्यो कान्तिपुर गोर्खापत्र आइन्जेल त हाम्रो पत्रिका छ्याप छ्याप्ती चाहिँ नि दमौली मात्रै होइन, तनहुँको यो जामुने, थर्पु, खैरेनी, भीमात, यतातिर चाहिँ नि यो अब डुम्रे साइड, बन्दीपुरसम्म पनि हामीले चाहिँ नि पठायौँ।
सदरमुकाम बाहिर पनि बाक्लै जान्थ्यो। यहाँसँग कुराकानी गर्नु त धेरै नै थियो बाँकी। यहाँ प्राथमिक शिक्षा परियोजना काम गर्नुभयो, त्यो छुट्यो। यहाँ चाहिँ नेकपा एमाले जो त्यसको दोस्रो ठुलो राजनीतिक पार्टी हो, अब यो नेकपा एमालेको गण्डकी प्रदेश समितिको चाहिँ सल्लाहकार हुनुहुन्छ। यो के यो राजनीतिक दलहरू कसरी गएका छन् र कसरी जानु पर्थ्यो, के लाग्छ अहिले?
सरलाई धन्यवाद, मलाई राजनीतिक क्षेत्रमा पनि प्रवेश गराउनु भयो। मैले पहिला कलेजमा पढ्दा, पृथ्वीनारायण कलेजमा पढाए हो मैले, त्यहाँ पढ्दाखेरि नै वामपन्थी राजनीतिबाट प्रभावित भएर म कम्युनिस्ट राजनीतिमा प्रवेश गरेको कुरो अघि पनि मैले उल्लेख गरिसकेँ। र 2031 सालमा निर्मल लामा, कमरेड निर्मल लामाबाट मैले चाहिँ पार्टी सदस्यता लिएँ।
के अरे चौथो महाधिवेशन
चौथो महाधिवेशन भनेर भनिन्थ्यो त्यो बेलामा। मोहन विक्रम सिंह यसको चाहिँ नि महामन्त्री हुनुहुन्थ्यो, जो अहिले पनि जीवित हुनुहुन्छ। र
र यसो अरे अन्डासुबी एकताको छैटौँ विद्यार्थी विङ हो।
एकताको छैटौँ विद्यार्थी युनियन चाहिँ नि त्यो थियो। र हाम्रो पार्टीगत रूपमा त्यसको चाहिँ नि नाम नेकपा चौथो महाधिवेशन भनेर चाहिँ नि भनिन्थ्यो। तेस्रो महाधिवेशनसम्म हामी एकीकृत कम्युनिस्ट पार्टी थियौँ। चौथोमा जब चाहिँ नि तेस्रो महाधिवेशन पश्चात कम्युनिस्ट पार्टीहरूमा चाहिँ टुटफुट पैदा भएर चौथो महाधिवेशन गरेर मोहन विक्रमजीले यसलाई अगाडि बढाउनु भएको थियो, एउटा विङ्सबाट, एउटा चाहिँ नि समूहबाट। र त्यसको सदस्यता मैले कमरेड निर्मल लामाबाट, जो त्यो चौथो महाधिवेशनको वरिष्ठ नेता हुनुहुन्थ्यो, पोलिट ब्युरो सदस्य भन्ने चलन थियो त्यो बेलामा, अनि उहाँबाट चाहिँ नि मैले कास्की जिल्लामा गएर एउटा भूमिगत शैलीबाट पार्टी सदस्यता लिएँ। र म यो सन्दर्भ जोड्दाखेरि शम्भुबहादुर अधिकारी जो अहिले चाहिँ नि यो नेकपा माओवादी केन्द्रसँग आबद्ध हुनुहुन्छ, जामुनेको, उहाँको र म घर पनि एकै ठाउँमा, मभन्दा उहाँ सिनियर हो, उहाँले र मैले एकै दिन चाहिँ नि त्यो निर्मल लामा कमरेडसँग चाहिँ नि सदस्यता लिएको मैले यहाँ चाहिँ नि जानकारी गराएँ।
जामुनेको सर हुनुहुन्छ। ए
र यसरी
त्यो बेला नेताहरूले देखाएको सपना र अहिलेको विपना
यो धेरै फरक छ। त्यो बेलामा एउटा के थियो भन्दा आदर्शको एउटा राजनीति थियो, सिद्धान्तनिष्ठ राजनीति थियो, सरी थिएन, छलछाम थिएन।
र कति पनि छलछाम थिएन।
कसरी हामी चाहिँ नि यो राजनीतिलाई अगाडि बढाउने, जनताको सेवा कसरी गर्ने, कसरी आफ्नो चाहिँ लक्ष्यमा पुग्ने र नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद साम्यवादमा जाने जुन हाम्रो चाहिँ लक्ष्य थियो त्यसमा मात्र हामी केन्द्रित थियौँ। अहिलेको अवस्थामा आएर जब हामी संसदीय राजनीतिमा चाहिँ प्रवेश गऱ्यौँ त्यसपछि हामी एक आपसमा चाहिँ नि छलछामको राजनीति छ, एक आपसमा खुट्टा तानातानको चाहिँ नि राजनीति छ, कसरी आफू अगाडि बढ्ने, अर्कालाई चाहिँ नि पछाडि पार्ने, यस्तो खालको चाहिँ राजनीति अहिले भइरहेको चाहिँ नि अवस्था छ। र अहिले वर्तमान अवस्थामा म नेकपा एमालेकोसँग चाहिँ नि आबद्ध छु, सम्बन्ध छु र चाहिँ नि म अहिले नेकपा एमालेको जुन एउटा गण्डकी अञ्चल के अरे गण्डकी प्रदेश कमिटी छ त्यसको एउटा चाहिँ नि सल्लाहकार सदस्यको रूपमा चाहिँ नि कार्यरत छु। मेरो राजनीतिक गतिविधि यसरी चाहिँ नि अगाडि बढिरहेको छ। हिजोको दिनमा म नेकपा एमालेको चाहिँ नि जिल्ला कमिटीको सदस्य पनि बने, तनहुँको नेकपा एमालेको चाहिँ नि जिल्ला कमिटीको सल्लाहकार पनि भइसकेका छु र अहिले मेरो वर्तमान चाहिँ नि स्ट्याटस नेकपा एमाले गण्डकी प्रदेश कमिटीको सल्लाहकारको हैसियतमा म छु।
के हो त अब सामाजिक न्याय दिने कुरामा त करिब करिब त नेपाली राजनीतिक दलहरू त असफल भए नि, यहाँ मान्नुहुन्छ त्यस्तो? सामाजिक न्याय दिने सवालमा जो भुइँ मान्छे छन् नि, भुइँ मान्छेले न्याय त पाएको त देखिँदैन त।
यो हामी जब अहिलेका प्रमुख शक्तिहरू भनेका नेपाली कङ्ग्रेस र नेकपा एमाले, यो दुईटै राजनीतिक पार्टीहरूमा अलिकति आदर्श चाहिँ नि स्खलन भएको चाहिँ नि अवस्था छ। हामी हाम्रा विशेष गरेर हाम्रा चाहिँ नि गतिविधिहरू, हाम्रा नेताहरूको चाहिँ नि अब यो अलिकति चाहिँ नि क्रियाकलापहरू अलिकति चाहिँ नि आदर्शबाट, आफ्ना आफ्ना राजनीतिक चाहिँ नि आदर्शबाट अलिकति चाहिँ नि हामी दायाँ बायाँ गएको चाहिँ नि अवस्था भएको हुनाले हामीले दिने जुन चाहिँ नि एउटा सामाजिक न्याय हो त्यो अलिकति खुम्चिएको हो कि भन्ने कुरो मैले पनि यसो चाहिँ नि अनुभूति चाहिँ नि गरिरहेको छु। तैपनि अहिले यो अब केन्द्रीय राजनीतिमा हामी नपुगिसकेको हुनाले त्यहाँभित्र आफ्नै खाले अब बाध्यताहरू पो हुन्छन् कि यो बारेमा त मैले चाहिँ नि भन्न सक्दिनँ। तैपनि सरसर्ती हेर्दाखेरि हामी चाहिँ नि आफ्नो आदर्शबाट अलिकति दायाँ बायाँ चाहिँ नि अब भड्किएको हो कि भन्ने चाहिँ देखिन्छ। यो यहाँले भनेको कुरो पनि सही नै हो र हामीसँग चाहिँ नि जनताले प्रश्न गर्दाखेरि पनि होइन के हो यो चाहिँ नि कम्युनिस्टहरूले पनि आफ्नो चाहिँ नि ऊबाट छोडिसके, समाजवाद भनेर काङ्ग्रेस पनि भन्छ, कम्युनिस्टहरूको त समाजवाद चाहिँ नि वैज्ञानिक समाजवादको चाहिँ नि लक्ष्यै हो, हाम्रो संविधानमा पनि समाजवाद उल्लेख छ, समाजवाद उन्मुख राज्य भनेर चाहिँ नि भनेकै छ। तर यो समाजवाद उन्मुख चाहिँ नि आर्थिक कुराहरू, सामाजिक कुराहरू अलि भएनन् कि, सरकारले चाहिँ नि गरेन कि भन्ने चाहिँ नि गुनासो एकदम व्यापक रूपमा चाहिँ नि सुनिन्छ।
यहाँ अब धेरैतिर सल्लाहकारको भूमिका हुनुहुन्छ, पार्टीदेखि लिएर अब क्याम्पस विद्यालयहरू, के अरे संस्थागत विद्यालयहरू, एउटा उमेरले पनि एउटा अब रहनुपर्ने रोल चाहिँ एडभाइजरी हो। त्यो एडभाइजरी रोलमा यहाँलाई चाहिँ सबैतिर सफलता मिलोस्। यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस् ल, आज चाहिँ नि मलाई यसरी चाहिँ नि यो तनहुँको रेडियो जुन हाम्रो पहिलो रेडियो के अरे पहिलो चाहिँ नि टेलिभिजन तनहुँ टेलिभिजनमा बोलाएर आफ्ना चाहिँ नि विगतका कुराहरू, वर्तमानको कुराहरू केही राख्ने चाहिँ नि अवसर दिनुभयो, मौका दिनुभयो।
टिभी, टेलिभिजन।
यसको लागि सरलाई चाहिँ नि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म एकचोटि यहाँलाई चाहिँ नि अभिवादन गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गरौँला। बिदा दिनुहोस्,